राधे राधे। आजको सानो जानकारी। योगिनी एकादशी सम्बन्धमा यस वर्ष आषाढ कृष्ण पक्षको एकादशी क्षय भएकाले स्मार्त गृहस्थ भक्तहरूले दशमी वृद्ध एकादशी अर्थात् 10 जुलाई 2026 आजको व्रत गर्नु उचित मानिएको छ। शास्त्रमा पनि यस अवस्थाको विशेष व्यवस्था गरिएको छ। शास्त्रमा भनिएको छ, पारणाहीन लङ्घेत द्वादशी कलयापि चेत तदानी दशमी वृद्धा उपैशी एकादशी तिथि। अर्थात् यदि द्वादशीमा शास्त्रसम्मत पारण गर्न सम्भव हुँदैन भने त्यस्तो अवस्थामा दशमी वृद्धा एकादशीमा व्रत गर्नु उचित हुन्छ। यस वर्ष योगिनी एकादशी क्षय भएकाले धेरै धर्म निर्णय ग्रन्थहरूले स्मार्त गृहस्थहरूका लागि आज व्रत गर्नु निर्णय दिएका छन्। तर वैष्णव सम्प्रदायले आफ्ना आचार्य, गुरु परम्परा र वैष्णव पञ्चाङ्ग अनुसार भोलि व्रत गर्नुहुन्छ। यो पनि पूर्ण रूपमा शास्त्र सम्मत र सम्मान्य परम्परा हो। त्यसैले यस विषयमा कसैलाई गलत भन्ने वा विवाद गर्ने आवश्यक छैन। शास्त्रको उद्देश्य विवाद होइन, भगवान श्रीहरिको भक्ति हो। हामी सबैले आफ्ना आफ्ना गुरु परम्परा र पञ्चाङ्गको निर्णयलाई सम्मान गर्दै श्रद्धापूर्वक एकादशीको व्रत गरौँ। श्रीहरिले सबैमाथि आफ्नो कृपा बर्साइराख्नुहोस्। सबैको कल्याण होस्।